ल पढौँ आज हामी application of total internal reflection of light है। सो योभन्दा अगाडि हामीले पढ्यो के त, total internal reflection of light भनेको के हो त, कुनै पनि इन्टर्नल रिफ्लेक्सन भनेको भित्री रिफ्लेक्सन हुन्छ। जब लाइट डेन्सरबाट रियर मिडियममा जाँदा, मैले के भनेको थिएँ त, जब लाइट डेन्सरबाट रियर मिडियममा जाँदा त्यो सेम डेन्सर मिडियममै रिफ्लेक्ट ब्याक हुने प्रोसेसलाई नै हामीले, यो फेनोमेनालाई नै हामीले के भन्छौँ त, total internal reflection of light. र यहाँ के हुन्छ त, नर्मल, यहाँबाट लाइट इन्सिडेन्ट रे गयो र यही मिडियममा फेरि के भयो त, फर्क्यो। यो फर्किने प्रोसेसलाई नै हामीले के भन्छौँ त, total internal reflection of light. र यसमा हामीले बुझ्नुपर्ने हुन्छ कन्डिसन। कन्डिसन भनेको के हो त, what are the condition which are required for the total internal reflection. Condition भनेर सोध्यो भने मैले क्वेसन के भनेको थिएँ भन्दाखेरि, योभन्दा अगाडिको पार्टमा पनि सो एकचोटि अझै रिभाइज गरिदिउँ। जहिले पनि बाबु angle of incidence is always greater than the critical angle. Critical angle भन्दा एकदम ठ्याक्कै ठुलो हुनै पर्छ। त्यसो भए सर एङ्गल अफ इन्सिडेन्स र क्रिटिकल एङ्गल बराबर भयो भने के हुन सक्छ त? मैले के भने, क्रिटिकल एङ्गल भनेको यस्तो एङ्गल इन डेन्सर मिडियम हो for which the angle of refraction in rarer medium is 90 degree. यो 90 डिग्री हुन बित्तिकै यसलाई हामीले के भन्छौँ त, क्रिटिकल एङ्गल हो। जब रे अफ लाइटले अलिक माथि गर्यो, एङ्गल अफ इन्सिडेन्स यसरी बढाइदियो भने यो के हुन्छ त, ठ्याक्कै यो लाइट भित्र अलि बेन्डिङ हुन्छ, सेम मिडियममै बेन्डिङ भएर आउँछ। यसैले नै के भन्छ त, total internal reflection of light. यानि यो एङ्गल अफ इन्सिडेन्स भयो र यो एङ्गल अफ इन्सिडेन्स जहिले पनि यो क्रिटिकल एङ्गल भन्दा के हुन्छ त, ठुलो। यो कन्डिसन भयो। र रे अफ लाइट अर्को कन्डिसन के भयो त, जहिले पनि डेन्सर टु रियर मिडियमबाट पास हुनुपर्ने हुन्छ है। डेन्सरदेखि रियर मिडियममा पास हुनै पर्छ total internal reflection of light. त्यसो भए रियरबाट डेन्सरमा आउँदा के total internal reflection of light हुन सक्दैन त? No, it is not possible. किन पोसिबल हुँदैन भने जब यो रियरबाट डेन्सर मिडियममा जाँदाखेरि प्राय के हुन्छ त, यो angle of incidence critical angle के हुन्छ त, angle of incidence critical angle भन्दा ठुलो हुन सक्दैन। सो that's है। ल यो प्राय टुवार्ड the normal जाने भएको हुनाले it will be difficult, same मिडियममा फर्किन गाह्रो हुन्छ है। त्यसो भए अर्को हामीले पढेको थियो what are the effect of total internal reflection of light. Effect यानि इफेक्ट भनेको कन्सिक्वेन्सेस अथवा इफेक्ट भनेको के हो रे, के देखा पर्छ त वास्तवमा total internal reflection of light. The first one is इक्जाममा सोध्न सक्छ माइरेज। मिरेज भनेको के हो भन्दाखेरि हाम्रो कोही मान्छे एकदम डेजर्टमा गइरहेको छ भने डेजर्टमा के हुन्छ, कन्डिसन के हुन्छ भन्दाखेरि यहाँ एउटा कुनै ट्री छ भने, एउटा कोकोनट ट्री छ भने यसको ठ्याक्कै भर्चुअल इमेज अपोजिट डाइरेक्सनमा देखिन्छ। सो मान्छे यहाँबाट देख्दाखेरि के हुन्छ त, यहाँ के हुन्छ, डेजर्टमा के हुन्छ त, यो मरुभूमिमा डेजर्टमा यो सबै हट हुन्छ र माथिको एयर के हुन्छ त, कुल। कुल हुने भएको हुनाले के हुन्छ त, यो यहाँबाट जब रे अफ लाइट पास हुँदाखेरि डेन्सरबाट रियर मिडियममा पास हुँदाखेरि, यहाँबाट डेन्सरबाट रियर मिडियममा पास हुँदाखेरि के हुन्छ त, म्याक्सिमम रिफ्र्याक्सन हुन्छ। रियरबाट डेन्सरमा जाँदा म्याक्सिमम रिफ्र्याक्सनले गर्दा टोटल इन्टरनल रिफ्लेक्सन हुन्छ। And finally mirage is seen. Mirage भनेको it is just an illusion, यो एउटा इल्युजन भ्रम मात्रै हो है। ल हेरौँ है। सो के हुन्छ त, माथिल्लो रुख छ, माथि त एकदम डेन्सरबाट हो, डेन्सरबाट के हुन्छ त, डेन्सरबाट रियर मिडियममा जाँदा के हुन्छ, लाइट के हुन्छ त, लाइट म्याक्सिमम रिफ्र्याक्सन हुन्छ र रिफ्र्याक्सन भएर के हुन्छ त, यो फर्किन्छ। फर्केपछि फर्किँदाखेरि के हुन्छ त, यो लेयरबाट यहाँबाट के हुन्छ त, हट, किनभने डेजर्टमा त पुरै बालुवाहरू तातो हुन्छ, तातोले गर्दा के हुन्छ, एयर हट हुन बित्तिकै त्यसको डेन्सिटी के हुन्छ त, घट्दो रहेछ। घट्न बित्तिकै के हुन्छ त, यो यसको माथिको डेन्सिटी हाई भइदिन्छ अलिक कुल एयरको। अनि जसमा के हुन्छ त, लाइट यहाँबाट यो ट्रीको इमेज, ए ट्रीबाट निस्केको इमेज यसरी के हुन्छ त, यसरी ठोकिँदै अनि बेन्डिङ हुने, ठोकिँदै बेन्डिङ हुने। र यो बेन्डिङ हुने प्रोसेसबाट के हुन्छ त, मान्छे यहाँ बसिरहेको हुन्छ र यसको आँखामा यो रे अफ लाइट जान्छ। रे अफ लाइट के हुन्छ त, जब डेन्सरबाट रियर मिडियममा जाँदाखेरि मैले के भनेको थिएँ, यसको image away from the normal जान्छ, यो नर्मलभन्दा अवे जान्छ कि नै। सो ठ्याक्कै यो नर्मलभन्दा अवे गएको हुनाले यसको इमेज ठ्याक्कै अपोजिट डाइरेक्सनमा देख्छ। तर मान्छेलाई के फिल हुन्छ त, यो इल्युजन होइन, यो पानीको एउटा पानीमा मात्रै कुनै पनि अब्जेक्टको भर्चुअल इमेज यानि अपोजिट डाइरेक्सनमा उल्टो इमेज देखिन्छ है, यसको इमेज देखिन्छ भनेर हामीले बुझ्ने हो। तर वास्तवमा यहाँ मान्छे आउन बित्तिकै के हुन्छ त, माइरेज यो यसमा वरिपरि डेजर्टको वरिपरि पानी हुँदैन। किन हुँदैन त, because of the mirage. Mirage भनेको एउटा इल्युजन, भ्रम मात्रै हो, किनभने माथिल्लो यो डेन्सर हुन्छ, डेन्सरबाट रियरमा जाँदा अवे फ्रम the normal हुन्छ र रे अफ लाइट के हुन्छ त यसको बाङ्गिँदै जान्छ र अवे फ्रम the normal हुन बित्तिकै के हुन्छ त त्यसको इमेज त्यहाँ भएको ट्रीमा भएको इमेज चाहिँ अपोजिट डाइरेक्सनमा देखिन्छ है। अर्को हामीले के देख्न सक्छौँ, मैले भनेको थिएँ त साउन्डको रिफ्लेक्सन है। लुमिङ भने पनि त्यसकै हो, समुद्रमा देख्ने हो, मैले योभन्दा अगाडिको भाग पनि पढिसकेको छु। लुमिङ र अर्को रिफ्लेक्सन अफ साउन्ड। राति के हुन्छ त looming reflection of sound. Sound चाहिँ के हुन्छ त एकदम लामो दूरीसम्म ट्राभल गर्छ नि त राति। किन त? किनभने यो मिडियममा त रातिको टाइममा के हुन्छ त यो चिसो भइदिन्छ हाम्रो जम्मा। माथि के हुन्छ त सबै तातो तातो हेयरहरू माथि भइदिया हुन्छ, यो हट भइदिन्छ। यसको डेन्सर के हुन्छ त यो रियर मिडियम भइदिन्छ है, अनि डेन्सिटी कम भइदिन्छ यो डेन्सर मिडियम। र जब यहाँबाट के हुन्छ बोलेको मान्छे डेन्सर मिडियमबाट यहाँ गएर साउन्ड ठोक्दाखेरि यो टोटल इन्टरनल रिफ्लेक्सन हुन्छ र फाइनली यहाँबाट साउन्ड ठोक्दै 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 लङ डिस्टेन्ससम्म ट्राभल गर्न सक्छ है। त्यसरी हामीले पढ्यौँ। अब त्यसो भए सर एप्लिकेसन के हो त? एप्लिकेसन भनेको यो total internal reflection of shining of water, water droplet shining हुनुको कारण पनि के हुन्छ त टोटल इन्टरनल रिफ्लेक्सनलाई नै गर्छ है। हरेक water droplet act as a prism, प्रिज्मको रूपमा काम गर्छ and finally it is a total internal reflection of light है। अनि त्यसमा के हुन्छ त हरेक बबलमा यहाँ भएको रे अफ लाइट भित्र जाने र भित्र डेन्सरबाट फेरि रियरमा जाँदा रिफ्लेक्सन बेन्डिङ हुँदै बेन्डिङ हुन बित्तिकै के हुन्छ त यसरी रे अफ लाइट ठोकिँदै जान्छ र एट लास्ट यो चाहिँ चम्किन्छ है। ल हेरौँ अर्को भनेको एप्लिकेसन हेर्ने हो भने यो टोटल इन्टरनल रिफ्लेक्सनको वास्तवमा युज के हो त? एप्लिकेसन है, application the first one is एउटा रिफ्लेक्टिङ, टोटली रिफ्लेक्टिङ प्रिज्ममा, कुनै पनि एउटा प्रिज्ममा हामीले यो प्रिज्म भयो, प्रिज्म तपाईँले देख्नुभयो छ कि नै, यसरी क्लास 9 को दुईवटा रिफ्लेक्टिङ सर्फेस हुन्छ, एउटा यता एउटा यता है। यो प्रिज्ममा के हुन्छ त यहाँबाट एउटा यो प्रिज्ममा के हुन्छ त लाइट रिफ्लेक्सनको लागि पनि यो युज गरिन्छ है, रिफ्लेक्टिङ प्रिज्ममा यो युज गरिन्छ। अर्को भनेको spark reflecting of the prism है। सो एउटा प्रिज्मबाट रे अफ लाइट पास गर्दाखेरि सातवटा कलर चाहिँ यसरी छुटिन्छ भन्ने कुरा चाहिँ हामीले भिब्जियर पनि पढौँला। अर्को भनेको sparkling of diamond. Sparkling of diamond पनि किन हुन्छ, डायमन्ड किन चम्किन्छ भनेर क्वेसन सोध्न सक्छ है। डायमन्डमा रे अफ लाइट जान बित्तिकै के हुन्छ त, रे अफ लाइट यो डायमन्डमा जान बित्तिकै के हुन्छ त यहाँबाट रे अफ लाइट फर्किन्छ, फेरि फर्केको रे अफ लाइट बाहिर ननिस्केर यसरी गजाङ गुजुङ सबै टोटल इन्टरनल त्यही सर्फेसभित्र नै total internal reflection of light हुन्छ र त्यो टोटल इन्टरनल रिफ्लेक्सन त्यही लाइटहरू नै चम्किने है। अनि हामीले के भन्छौँ त डायमन्ड चम्कियो भनेर। किन चम्किन्छ भनेर क्वेसन सोध्यो भने because of the total internal reflection of light, the light always bend into the same refracted denser मिडियममै फर्किन्छ एन्ड फाइनली it spark चाहिँ, अनि त्यो के हुन्छ त चम्केको हामीले महसुस हुन्छ है। त्यसो भए यो हुन्छ। अर्को के युज हुन सक्ला त, what are the, जस्तै हामीले कहिलेकाहीँ इन्डोस्कोपी तपाईँहरू हस्पिटलमा जानु भएको बेला है, लाइट पाइप भनेको के हो त, it is just a device which refract. Light pipe it is एउटा डिभाइस मात्रै हो, it is a device that reflect light into specific path, into a specific path. एउटा स्पेसिफिक बाटोमा लाइटलाई रिफ्र्याक्ट यानि रिफ्लेक्ट गरेर एउटा स्पेसिफिक बाटोमा पुर्याउँछ भने त्यसैको नाम के हो त लाइट पाइप अथवा लाइट फाइबर हामीले भन्न सक्छौँ है। बुझ्नुभयो कि नै? यो कुरालाई नोट गर्नु त। सो त्यसो भए लाइट पाइप भनेको अरू के होला त, यो एउटा सिलिन्ड्रिकल ट्युब लाइक स्ट्रक्चर हो है। लाइट पाइप भनेको सिलिन्ड्रिकल ट्युब लाइक स्ट्रक्चर हो है। सो हामीले कहिले हस्पिटलमा गएपछि, हस्पिटलमा जाँदाखेरि तपाईँहरूले इन्डोस्कोपी मुखमा हालेर पाइप हेर्नुपर्छ भन्ने कुरा सुन्नु भएछ, अथवा मलद्वारमा केही समस्या छ होइन, दिसा पिसाब भइरहेछ भने मलद्वारमा एउटा पाइप छिराइन्छ, यस्तै एकदम नर्मल खालको एकदम प्लास्टिक रबर जस्तै एकदम सफ्ट खालको पाइप हुन्छ, त्यो पाइप छिराइन्छ र त्यो पाइपभित्र गइसकेपछि के हुन्छ त? लाइट पाइपले के गर्छ त? यहाँ तपाईँले यहाँबाट दिएको लाइट, के हुन्छ त? यहाँबाट तपाईँले सपोज लाइट दिनुभयो हो, यो लाइट भित्र जान्छ। यो लाइट भित्र जान बित्तिकै के हुन्छ त? एउटा मिडियमबाट अर्को मिडियममा ठोकिँदा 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 यो लाइट के हुन्छ त? एकदम लामो दूरीसम्म यहाँसम्म ट्राभल हुन्छ र यहाँबाट देख्दाखेरि कुनै पनि वस्तु भित्रसम्म पनि इन्टर्नल अर्गान्स इक्जामिनेसनको लागि लाइट पाइप मेनली युज गरिन्छ। जस्तै भित्री कोही समस्या भयो, हाम्रो पेटमा कुनै अल्सर भयो, स्टोमकमा हो, स्टोमकमा अल्सर भयो भने हामीलाई के भनेको छ त? यहाँ हो स्टोमाकमा एकदम ग्यास्ट्रिक धेरै हुने, इन्टेस्टाइनमा दिशा पिसाब राम्ररी नहुने, अनि कहाँ समस्या हो भनेर क्वेसन पत्ता लगाउँदा लगाउँदै के हुन्छ त? इन्डोस्कोपी, यहाँबाट एउटा पाइप छिराइन्छ, सफ्ट खालको पाइप है, फुड पाइप, फुड पाइपबाट छिराउने हो। हाम्रो वाइन पाइप र फुड पाइप छुट्टै छुट्टै हुन्छ नि, अगाडिको हुन्छ वाइन पाइप जहाँबाट हामी सास फेर्छौँ र पछाडि एउटा फुड पाइप हुन्छ, यहीँबाट के हुन्छ त? हाम्रो एउटा पाइप छिराइन्छ र यो पाइप यहाँ आइसकेपछि हेर्दो रहेछ कहाँ अल्सर भएको छ, घाउ भएको छ, कति अब्स्ट्रक्सन छ, कतै केही रोकावट छ कि यता अल्सर छ कि, हाम्रो एक्जामिनेसनको लागि यो चाहिँ युज गरिन्छ लाइट पाइप है। हेरौँ इन्डोस्कोपी पाइपमा पनि यही लाइट पाइप युज गरेको हुन्छ है। सो इन्डोस्कोपी गर्दाखेरि के हुन्छ त? It is always endoscopy भनेको एउटा मेडिकल प्रोसिडियर हो जसमा के हुन्छ त? हाम्रो एब्डोमेन भए स्टोमकमा केही समस्या छ कि छैन भनेर देखिन्छ विथ the help of एउटा सिलिन्ड्रिकल ट्युब लाइक स्ट्रक्चर है, which examine our stomach and intestine. हाम्रो स्टोमक अथवा इन्टेस्टाइनहरूमा एक्जामिनेसन गरिन्छ, केही कुराहरू देखिन्छ, केही फल्ट छ कि केही समस्या छ भने कि हाम्रो इन्डोस्कोपी भनेको माउथबाट फुड पाइपबाट छिराएर भित्रको इन्टर्नल अर्गान्सहरू देख्ने है। ल यति। त्यसपछि अर्को भनेको कोलोनोस्कोपी भनिन्छ। कोलोनोस्कोपी भनेको अरू केही नभए अब कोलोन भनेको हाम्रो रेक्टम हुन्छ नि, जहाँबाट हामीले मलद्वार गर्छौँ। यो इन्टेस्टाइन भयो हो, यो इन्टेस्टाइन सपोज यहाँबाट हामीले दिशा पिसाब गर्छौँ। सो कोलोनोस्कोपी भनेको अरू केही होइन, यो दिशा पिसाब पछाडिबाट हाम्रो यो दिशा गर्ने माध्यमबाट एउटा पाइप छिराइन्छ। कहाँ के समस्या छ आन्द्रामा, किन दिशा पिसाब, किन दिशा भइरहेको छैन, त्यो दिशामा के समस्या छ भनेर कि भित्र कतै अड्किया छ कि घाउ भएको छ कि, त्यो हेर्नको लागि हाम्रो रेक्टम हेर्नको लागि कोलोनको इक्जामिनेसनको लागि कोलोनोस्कोपी भनिन्छ है। कोलोन भनेको हाम्रो इन्टेस्टाइनको मलद्वार भयो, अनि स्कोपी भनेको केही कुराहरू इक्जामिनेसन गरेर देख्नु है। र त्यति कुराहरू बुझ्नु। अर्को भनेको 4 नम्बरमा के युज गर्न सक्छौँ त? अर्को टोटल इन्टरनल रिफ्लेक्सन कहाँ युज गरिन्छ त? Key hole surgery. Key hole surgery. Key hole surgery भनेको it is nothing, it is एउटा सर्जिकल मेडिकल प्रोसिडियर हो है। It is एउटा मेडिकल प्रोसिडियर हो, मेडिकल प्रोसिडियर इन which एउटा स्मल इन्सिजन दिन्छ। स्मल इन्सिजन भनेको एउटा सानो चिरा लगाइन्छ in our abdomen and pelvis. हाम्रो एब्डोमेन, हाम्रो पेटमा सानो चिरा लगाइन्छ है। हाम्रो यो यस्तो मेडिकल प्रोसिडियर हो जहाँ के हुन्छ त एउटा स्मल इन्सिजन दिएर हाम्रो पेटमा चिरा लगाइन्छ। हजुर के चिरा लगाइन्छ र त्यो किन चिरा लगाइन्छ भन्दाखेरि हाम्रो किडनी स्टोन, किडनीमा कुनै स्टोन भएको छ कि किडनी स्टोन निकाल्नको लागि, अर्को गल ब्ल्याडरमा स्टोन निकाल्नको लागि है, गल ब्ल्याडर स्टोन निकाल्नको लागि to remove the kidney stone and gall bladder stone keyhole surgery is needed in which a surgeon always make a small incision in our abdomen and pelvis to remove the kidney stone or gall bladder भनेर हामीले भन्न सक्छौँ है। ल यसरी हामीले कीहोल सर्जरीको रूपले हाम्रो पेटमा भएको किडनीमा भएको पत्थरी र पित्तथैलीमा भएको पत्थरीहरू स्टोनहरू निकाल्ने प्रोसेसलाई नै हामीले के भन्छौँ, यो एउटा मेडिकल प्रोसिड्युरलाई नै के भन्छौँ त हामीले कीहोल सर्जरी भनेर भन्न सक्छौँ है। ल अप्टिकल फाइबरको युज पनि पढिहालौँ। अप्टिकल फाइबरको युज कहाँ हुन्छ भन्ने क्वेसन सोध्न सक्छ है। अप्टिकल फाइबर भनेको प्रायः यही मेडिकल प्रोसिड्युर। अप्टिकल फाइबर भनेको यस्तो फाइबर हो जुन चाहिँ एउटा स्पेसिफिक लाइट चाहिँ बोकेर हिँड्ने काम गर्छ है अप्टिकल फाइबर। यो प्रायः मेडिकलहरूमा युज गरिन्छ होइन, मेडिकल इक्विपमेन्टहरू बनाउनको लागि प्रायः चाहिँ युज गर्न सकिन्छ। त्यसपछि हामीले पढ्छौँ त अर्को कम्युनिकेसनको लागि युज गरिन्छ है। कम्युनिकेसन केही कुराहरू गर्न एक ठाउँबाट अर्को ठाउँमा कम्युनिकेसन गर्नुपर्नेमा अप्टिकल फाइबरको युज हामीले गर्न सक्छौँ। Large volume of signal transport गर्नु पर्यो एक ठाउँबाट अर्को ठाउँमा, त्यसको लागि पनि अप्टिकल फाइबर युज गर्न सक्छ है। ल यति हामीले पढौँ।
अप्टिकल फाइबर भनेको यो पनि टोटल इन्टरनल रिफ्लेक्सन अफ लाइटमा बेस भएको हो अप्टिकल फाइबर डिभाइस, हैन। जुन चाहिँ एउटा अप्टिकल फाइबरमा यसरी पाइप लाइक स्ट्रक्चर हुन्छ, पाइप हैन, यसमा भित्र पनि अनि सानो पाइप, यसमा पनि सानो पाइप, यो यहाँबाट केही छिराएर हामीले हेर्ने अथवा देख्ने हैन, निकाल्ने एउटा सिलिन्ड्रिकल पाइप लाइक स्ट्रक्चर हो है। Okay, thank you for watching this video. हामीले भेटौँला अर्को डिस्पर्सन अफ लाइट जसमा भिब्जियोरको बारेमा पढौँला है। हस्।